हरितालिका तीज चार्ल्टन नेपाली समाजद्वारा आयोजित यस चौतारीमा यहाँ सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। जति पनि यहाँ उपस्थित दिदीबहिनीहरू, दाजुभाइहरू, बुवा आमाहरू जति पनि हुनुहुन्छ, सबैलाई मेरो हार्दिक सम्मान छ। र आज हामीसँग यहाँहरूले थाहा पाएकै कुरा हो, नेपालदेखि हाम्री कलाकार, उहाँ नायिका पनि हुनुहुन्छ, गायिका पनि हुनुहुन्छ, एकदमै राम्रो कार्यक्रम प्रस्तोता उद्घोषिका पनि हुनुहुन्छ र मैले अहिले थाहा पाएअनुसार उहाँ एकदमै राम्री मोडल पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ हाम्री आफ्नै मनकी ढुकढुकी मन्जु पौडेल। कृपया तालीले उहाँलाई एकचोटि गडगडाहा तालीले स्वागत गरौँ। धन्यवाद। मन्जु पौडेलजीलाई आजको दीप प्रज्वलन गरेर कार्यक्रमलाई अगाडि बढाउन हार्दिक अनुरोध गर्दछु। चार्ल्टन नेपाली समाज यहाँको आगमनको लागि अत्यन्तै आभारी छ। यस्तै यस्तै आउँदा वर्षहरूमा पनि यहाँलाई स्वागत गर्न पाइयोस्।
हजुर नमस्कार, म रोमनाथ पाण्डे, यस चार्ल्टन समाजको अध्यक्ष र आज मैले यो चार्ल्टन समाजले गरेको यो कार्यक्रम 2072 सालको तीज दिदीबहिनीको ठुलो चाडपर्वलाई यसरी मनाउन पाउँदा, यसरी भेटघाट जमघट गराउन पाउँदा र सधैँ हामी काममा व्यस्त भए पनि यस्ता चाडपर्वमा हामी भेटघाट भएर एकअर्कामा दुःख र सुख बाँड्न र रमाइलो गर्न पाउँदा साह्रै खुसी लागेको छ र यो भविष्यमा पनि यस्तै अझै गर्दै जान पाऊँ र आफ्नो नेपाली परम्परा र संस्कृतिलाई जोगाउन पाऊँ।
चार्ल्टन नेपाली समाज युकेको आयोजनामा आज संजोगले यहाँहरू प्रवासमा रहे तापनि तपाईहरूको साथमा, तपाईहरूको सामिप्यतामा प्रत्यक्ष तीजसँगै साक्षात्कार गर्ने अवसर पाएकी छु। सम्पूर्ण आयोजक टिमलाई हृदयदेखि नै आभार व्यक्त गर्दै यहाँ उपस्थित रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूलाई आउँदै गरेको हामी हिन्दू नारीहरूको महान चाड हरितालिका तीजको धेरै धेरै शुभकामना।
नेपालबाट आउनुभएकी चेली कलाकार मन्जु पौडेलले जुन आएर आफ्नो मधुर जुन गाएर सबै हाम्रो नेपाली चेलीबेटी दिदीबहिनीहरूलाई नचाइदिनु भयो, उहाँलाई हामी चाल्टन समाजको तर्फबाट र म आफ्नो व्यक्तिगतको तर्फबाट हृदयदेखि नै धन्यवाद टक्राउँछु। भविष्यमा पनि उहाँलाई फेरि मन्जु पौडेलजीलाई ल्याएर यस्तै कार्यक्रम गर्न पाऊँ भन्ने म आशा राख्दछु।
यस 2072 सालको तीज कार्यक्रममा स्वागत एवं हरितालिका 2072 सालको तीज अवसरमा बधाई एवं शुभकामना व्यक्त गर्दछु। चार्ल्टन नेपाली समाज युकेले वर्षभरि नै विभिन्न सामाजिक गतिविधिहरू गर्दै आएको त्यो यहाँहरूलाई जगजाहेर नै छ। आज चार्ल्टन नेपाली समाज युकेले आयोजना गर्दै गरेको महिलाहरूको महान चाड हरितालिका तीज पर्व मनाउनका लागि यस कार्यक्रमलाई सफल बनाइदिनु हुनका लागि यहाँ उपस्थित हुनुभएकोमा हामी उहाँहरूको प्रति आभार व्यक्त गर्दछौँ। यस कार्यक्रमलाई सफल पारिदिनु हुनका लागि टिकट प्रतिमा सौजन्य अस्मिता एसोसिएसनका श्री एलन पाण्डेज्यू, पानी सौजन्य गर्नुभएका कार्य समिति सदस्य श्री माधव श्रेष्ठज्यू, श्री गोपाल पाण्डेज्यू अनि श्री आनन्द लोहनीज्यू, स्टेज सेटिङ इन्चार्ज सल्लाहकार श्री ढाँसु पाण्डेज्यू, क्याटरिङ इन्चार्ज खान रेस्टुरेन्ट, कार्यक्रम सञ्चालिका मन्जु खरेलज्यू, स्टेज श्रृङ्गार गर्नु हाम्रा उपाध्यक्ष टङ्क कँडेलज्यू, हाम्रो निम्तोलाई स्वीकार गरेर यस कार्यक्रमलाई रोचक एवं रौनक थपिदिन यहाँ आउनुभएकी गायिका मन्जु पौडेलज्यू, डिजे हेम बिष्टज्यू लगायत सम्पूर्ण सहयोगी भूमिका निभाउने महानुभावहरूमा धन्यवाद पात्र हुनुहुन्छ। आशा छ गायिका मन्जु पौडेलसँग यहाँहरू मनोरञ्जन लिनुहुनेछ र भविष्यमा पनि यस्तै सहयोग गर्दै हुनुहुनेछ भन्दै पुनः भनी हरितालिका तीजको शुभकामना दिँदै बिदा लिन्छु। धन्यवाद, नमस्कार।
से काहे आए नाच सजनी, छूने दे अंग मोहे आज सजनी।
आईना कैसे मोहे लाज सजना, छूना ना देखो मोहे आज सजना।
बजाएर उहाँलाई स्वागत गर्नुहोला। र आज तीजको दिनमा विशेष आफ्नी श्रीमतीलाई लिएर आउनुभएका हाम्रा राजदूतजीलाई धेरै धेरै धन्यवाद। स्वागत छ यहाँलाई पनि।
हे हाम्रा बाबाले ल्याइदिएको पछ्यौरी,
हाम्रा बाबाले ल्याइदिएको पछ्यौरी,
फाटिसक्यो कति साबुनले धोइरहने हो, फाटिसक्यो कति साबुनले धोइरहने हो, फाटिसक्यो कति साबुनले धोइरहने हो, फाटिसक्यो कति साबुनले धोइरहने हो,
फाटिसक्यो कति साबुनले धोइरहने हो, फाटिसक्यो कति।
हे हाम्री आमा नेपालमै छन् रे, हाम्री आमा नेपालमै छन् रे, छन् भनेर कति सम्झेर हो कि होइन, छन् भनेर कति सम्झेर रोइरहने हो, छन् भनेर कति सम्झेर रोइरहने हो, छन् भनेर कति सम्झेर रोइरहने हो, छन् भनेर कति सम्झेर रोइरहने हो। हे हाम्रा बाबाले ल्याइदिएको चौबन्दी,
हाम्रा बाबाले ल्याइदिएको चौबन्दी,
फाटिसक्यो कति साबुनले धोइरहने हो, फाटिसक्यो कति साबुनले धोइरहने हो, फाटिसक्यो कति साबुनले धोइरहने हो, फाटिसक्यो कति साबुनले धोइरहने हो। भाँचेर कम्मर नाच्नु माया चट, भाँचेर कम्मर नाच्नु माया चट, ओए काली, ओए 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 गोरी, ओए काली, ओए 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 गोरी। सबैले भन्छन् मेरा बुढा हट, सबैले भन्छन् मेरा बुढा हट हट हट, सबैले भन्छन् मेरा ससुरा हट। बुढा त भन्नु भएन त उहाँलाई। ल है, सबैजना दिदीबहिनी, सबैले भन्छन् मेरा बुढा कुल, कुल है कुल, सबैले भन्छन् मेरा बुढा कुल। सिरैमा सिउरी र नाच्नु माया फुल, सिरैमा सिउरी र नाच्नु माया फुल। ओए काली, ओए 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 गोरी, ओए काली, ओए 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 गोरी। सबैले भन्छन् मेरा बुढा कुल, सबैले भन्छन् मेरा बुढा कुल, सबैले भन्छन् मेरा बुढा कुल। को कसका बुढा कुल हुनुहुन्छ? तपाईँको बुढा कुल हो? शाबास। ए अहिलेको तिजमा भेट्न आउँछु भन्थ्यो, आएन मुखैले ठिक्क बनायो, आएन मुखैले ठिक्क बनायो। ए किनिदिन्छु भन्थ्यो सिफनको साडी, आएन मुखैले ठिक्क बनायो, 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 आएन मुखैले ठिक्क बनायो। ए घुमाउँछु भन्थ्यो लन्डन सहरमा, बैमानी मायाले दिक्क बनायो, बैमानी मायाले दिक्क बनायो, बैमानी मायाले दिक्क बनायो, बैमानी मायाले दिक्क बनायो, मलाई बैमानी मायाले दिक्क बनायो। तपाईँ पनि आउनुहोस्। ए अहिलेको तिजमा चुरा दिन्छु भन्थ्यो, आएन मुखैले ठिक्क बनायो।
चार्ल्टन नेपाली समाज युकेले आयोजना गरेको आजको तीज कार्यक्रम असाध्य भव्य रूपमा सम्पन्न हुन गइरहेको छ। यो वर्षेनी चार्ल्टन नेपाली समाज युकेले यो कार्यक्रम गर्दै आउँथ्यो। विशेषतः महिलाहरूलाई नै केन्द्रबिन्दु बनाएर उहाँहरूलाई नै मनोरञ्जन प्रदान गराउने हेतुले यो कार्यक्रम हामीले प्रस्तुत गर्दै गर्छौँ। र आज मौसमको बावजुद पनि, मौसमको प्रतिकूलताको बावजुद पनि जुन सहभागिता भएको छ यो असाध्य राम्रो, असाध्य चाहिँ हामीलाई चाहिँ यसले हौसला पनि दिएको छ। यहाँहरूको जुन चाहिँ महिलाहरूको जुन सहभागिता भएको छ, उहाँहरू जसरी चाहिँ आफ्नो कला प्रदर्शन गर्नुभएको छ, नाच्नुभएको छ, तपाईँले देखिराख्नु भएको छ, असाध्य रौनक, असाध्य रमणीय बनाएको छ। र उहाँहरू सम्पूर्ण महिला दिदीबहिनीहरू, सम्पूर्ण चाहिँ गायिका मन्जु पौडेलको साथमा मुक्त कण्ठले जसरी चाहिँ जङ्गलमा चाहिँ मयुर नाचिरहेका छन्, रातो सारीमा छड्के तिलहरीमा आफ्नो चाहिँ नि खुलस्त आफ्नो मुक्त कण्ठले आफूले चाहिँ नि नाच प्रदर्शन गरिरहेका छन्, असाध्यै राम्रो छ। र यसलाई सफल बनाउनुभएका सम्पूर्ण क्याटरिङका साथीहरू, प्रत्यक्ष परोक्ष रूपले सहयोग गर्नुभएका समाजसेवीहरू सम्पूर्णप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ र अबका भावी दिनहरूमा पनि यसरी नै यहाँहरूको सहयोगको हामी अपेक्षा गर्दछौँ।
सर्वप्रथम मलाई हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकहरूमा नमस्कार अनि ह्याप्पी तीज भन्न चाहन्छु। वास्तवमै म यति बेला बेलायतमा चार्ल्टन नेपाली समाज युकेको आयोजनामा तीज विशेष कार्यक्रममा सहभागिता जनाएकी छु। तर कता कता मलाई लागेकै छैन म यति बेला बेलायतमा छु जस्तो। साँच्चै नै म नेपालमै कुनै ठाउँमा नेपाली हाम्रै दिदीबहिनीहरूसँग उही नेपालमै एकैसाथ रमाइलो गरेको महसुस भएको छ। वास्तवमै यति राम्रो माहौल आयोजना गरेर मलाई निम्ता गर्नुहुने सम्पूर्ण चार्ल्टन नेपाली समाज हाम्रो युकेका दिदीबहिनी दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जसले कला संस्कृतिलाई उजागर गर्ने हिसाबले यति राम्रो कार्यक्रम आयोजना गर्नुभएको छ। साँच्चै नै मलाई यो कार्यक्रमको अनुभव बताउने भने आज मैले गीत गाउँदा त्यो माहौल हेर्दा मलाई कतै पनि नेपाल मिस भएकै पत्तै भएन। मैले नेपाल सम्झिनै सकेन कि जहाँ कार्यक्रममा दिदीबहिनीहरू पनि हुनुहुन्थ्यो, दाजुभाइहरू पनि हुनुहुन्थ्यो, अझै आमा बुवाहरू पनि हुनुहुन्थ्यो, वृद्ध आमाहरूले यति मिठो सपोर्ट गर्नुभएको थियो। साँच्चै नै एकदमै ब्युटिफुल कार्यक्रम थियो। त्यस्तै आयोजकहरू पनि हुनुहुन्थ्यो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति धेरै माहौलमा यति धेरै दर्शक दिदीबहिनीहरूको माझमा मलाई निम्ताइदिनु भयो र मेरो कलाकारितालाई प्रस्फुटन गर्ने अवसर दिनुभयो। सबैलाई धेरै धेरै धन्यवाद।
कार्यक्रमका सञ्चालकज्यू, अध्यक्षज्यू, चार्ल्टन समाजका अध्यक्ष र सम्पूर्ण दिदीबहिनीहरूलाई यो तिजको हार्दिक शुभकामना। तपाईँहरू रमाउनुहोस्। वास्तवमा यो नेपाली आफ्नो संस्कृति चाडपर्वलाई चाहिँ संरक्षण गर्नुपर्छ, आफ्ना मौलिक गीतहरूलाई झल्काउनुपर्छ। त्यसको निम्ति यहाँहरूलाई धेरै धेरै धन्यवाद। र साँच्चै भन्दाखेरि नेपालबाट आउनुभएकी बहिनी मन्जु पौडेलजीलाई पनि हार्दिक बधाई तथा धन्यवाद र उहाँको बसाइ यहाँ राम्रो होस् भन्ने म शुभकामना दिन चाहन्छु। अब आज रमाइलो माहौलमा हुनुहुन्छ, त्यसकारण चाहिँ म तपाईँहरूको आजको यो माहौल रमाइलो होस्, अझ रमाइलो गर्नुहोस् भन्दै म दूतावासको तर्फबाट यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हामी चार्ल्टन नेपाली समाजको निम्तोमा यहाँ आइदिनुभयो, यसका लागि म लगायत हाम्रो चार्ल्टन नेपाली समाज हृदयदेखि नै यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछ। र अब म यो माइक्रोफोन फेरि पनि हाम्रो डिजे, आजका one of the most important person, Charlton Nepali समाजका अति नै आदरणीय हेम बिष्टज्यूलाई म सुम्पिनेछु। अब हामी दिदीबहिनीहरू अगाडि आएर नाच्नेछौँ, डिजेमा रमाउनेछौँ, तीज मनाउनेछौँ। धन्यवाद।
चार्ल्टन समाजले आयोजना गरेको तीज कार्यक्रममा निमन्त्रणा प्राप्त भएको थियो दूतावासलाई र त्यसमा चाहिँ मैले भाग लिन पाएँ। त्यसको निम्ति चार्ल्टन समाजका सम्पूर्ण आयोजक तथा सम्पूर्ण समाजका अध्यक्ष लगायत सबैलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। यो तिजको माहौलमा चाहिँ हामी यहाँ निकै रमाइलो देखिन्छ, रमाइलो छ र चाहिँ सबै दिदीबहिनीहरू उमङ्गका साथ चाहिँ आफ्नो कला प्रदर्शन गर्नुभएको छ र देशको चाहिँ आफ्नो संस्कृति, आफ्नो भाषा, भेष र रहनसहनलाई चाहिँ यसै गरेर चाहिँ संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ। संस्कृति नै हाम्रो गहना हो, त्यसकारण चाहिँ सबै मिलेर एकअर्कामा चाहिँ सिकाउनु पनि पर्छ। साथै चाहिँ हाम्रो यो संस्कृतिलाई हामीले चाहिँ हाम्रो अर्को पुस्तालाई हस्तान्तरण गर्नु पनि जरुरी छ। त्यसले गर्दाखेरि चार्ल्टन समाजले जुन आयोजना गरेको छ त्यसको निम्ति उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र भविष्यमा पनि यस्तै किसिमका आयोजनाहरू गर्नुहोस्। हामीले दूतावासबाट तपाईँहरूसँग सहकार्य गरेर हामी काम गर्न तयार छौँ र साथै नेपालबाट आउनुभएको कलाकार हाम्रो गुल्मेली चेली मन्जु पौडेलजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा उहाँसँग एउटा बेजोडको चाहिँ आफ्नो चाहिँ क्षमता छ, कला छ। त्यसको निम्ति उहाँको सधैँभरि भविष्यमा पनि जता गए पनि उहाँले चाहिँ नेपाली कला संस्कृतिलाई माया गर्नुहुन्छ, आफ्नो गर्नुहुन्छ। त्यसको निम्ति उहाँको लागि पनि यो बेलायतको बसाइ रमाइलो होस्, राम्रोसँग गर्नुहोस् र भन्दै उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
गरिदियो भाइ भाइ जन्तै बाख्रो खै भन्छ साथीभाइ अझै कन्ने हो।